माननीय श्री डिला संग्रौला पन्त, समय 6 मिनेट। यसपछि माननीय श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुख महोदय, संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले बिन्योजित गरेको बजेट 2075/76 का केही सबल पक्षहरू पनि छन्, केही राम्रा पक्षहरू पनि छन्। तर समग्रमा हेर्ने हो भने यो नेपालको संस्कृति, यो नेपालको पुरातत्व, यो नेपालको पर्यटक स्थललाई जुन रूपले विकसित गरेर लैजानु पर्थ्यो ती कुराहरू यो बिन्योजित अहिलेको बजेटमा परेको छैन। त्यसैले संस्कृति हाम्रो पहिचान हो, संस्कृति हाम्रो धरोहर हो, संस्कृति नै देशको आर्थिक उन्नतिको माध्यम हो। त्यसैले यो संस्कृति उद्योग र पर्यटन मन्त्रालय अन्तर्गत केही कुराहरूलाई सुझावको रूपमा बुँदागत रूपमा राख्ने म अनुमति चाहन्छु। सर्वप्रथम यो विराटनगर एउटा पुरातात्विक स्थल, एउटा ऐतिहासिक स्थल पनि हो। त्यसैले पुरातात्विक सङ्ग्रहालयको रूपमा यसलाई राखिनुपर्छ, किनभने विराट राजाको दरबार, धनपाल गढी, धनपाल थान, हरिश्चन्द्र गढी विराटनगरमै छन् भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, भोजपुरको दिङ्लामा सन् 1932 मा षडानन्द पाठशालाको स्थापना भयो। आज जनताका छोराछोरीले त्यो समयमा पढ्ने पाठशालालाई षडानन्द संस्कृत विश्वविद्यालयको रूपमा पनि राखिनुपर्छ भन्ने कुरा पनि म सुझाव राख्न चाहन्छु। अर्को कुरा, एक नम्बर प्रदेशमा थुप्रै सिमसार छन्, ती सिमसारहरूलाई रामसारमा समावेश गरी विश्व सम्पदा सूचीमा राखिनुपर्छ भन्ने पनि म सुझाव राख्न चाहन्छु। र प्रदेश नम्बर 1 भन्दा बित्तिकै थुप्रै धार्मिक स्थलहरू पनि छन्। बराहा, पाथिभरा, हलेसी, सिद्धकाली छन्। त्यसैले यो सबैलाई विकाससँग समन्वय गर्नको लागि धार्मिक पद स्थानहरू तोकिनुपर्छ। त्यसले गर्दा यो पर्यटकको आकर्षक केन्द्रको रूपमा पनि रहन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, भर्खरै सरकारले ललित कला प्रतिष्ठान, नेपाल भाषा साहित्य र नाट्यलाई एउटैमा गागेर प्रज्ञा प्रतिष्ठानको खिल्ली उडाएको छ। त्यसैले सम्मानित सदनमा म भन्न चाहन्छु, हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो सङ्गीतलाई एउटैमा गाभेर संस्कृतिमाथि खुल्ली उडाउने काम नगरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, कोशी पूर्वका जति पनि स्थल छन् त्यसलाई ट्र्याकिङ रुटको रूपमा खोजी गरेर नयाँ गन्तव्य स्थलको पनि पहिचान गरिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा, भर्खरै भारतबाट आएका प्रधानमन्त्री नरेन्द्र मोदी र सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले अयोध्या जनकपुर रामायण सर्किटको उद्घाटन गर्नुभयो। त्यसैले यो रामायण सर्किटलाई अयोध्या जनकपुर हुँदै सुनसरीको रामधुनीसम्म पनि लैजानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा, महाभारत सर्किट, विराटनगरको विराट राजाको दरबार, किचक पथ, अर्जुन धारा, कृष्ण थुङ्गा लगायत 87 धामसम्म यो रामायण सर्किटलाई जस्तै महाभारत सर्किटलाई पनि जोड्यौँ भने पर्यटनको विकासमा नयाँ आयाम थपिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा, अहिले पर्यटक गन्तव्य स्थल भनेर हामीहरूले काठमाडौँ, चितवन, पोखरालाई मात्रै बनाएका छौँ। त्यसैले अब नेपालभरि थुप्रै पर्यटक स्थलहरू छन्, तिनको खोजी गरेर ग्रामीण पर्यटनको पनि विकास गरिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा, यो पथरीमा भुटानी शरणार्थीको शिविर छ। आज भुटानी शरणार्थीहरू आफ्नो देशतर्फ जाने क्रम छ। यो भुटानी शरणार्थीले प्रयोग गरेको जग्गालाई अब ज्येष्ठ नागरिक पार्क अथवा कुनै जात जाति भाषा भाषीको सङ्ग्रहालयको रूपमा पनि हामीले राखिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, जति पनि आज कोशी टप्पु छ, त कोशी टप्पुलाई आज यस पर्यटन संस्कृति मन्त्रालयले छोएको छैन। यो कोशी टप्पुलाई पनि विश्व सम्पदाको सूचीमा राखिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, एक नम्बर प्रदेशभित्र थुप्रै पर्यटक स्थलहरू पनि छन्, गन्तव्य स्थलहरू पनि छन्। आज हजारौं पर्यटकहरू सोलुखुम्बुको लुक्लामा जान्छन्, काठमाडौँबाट लुक्ला जान्छन्, लुक्लाबाट काठमाडौँ फर्किन्छन्। तर एक नम्बर प्रदेशले के बेनिफिट पाउने? त्यसैले म भन्न चाहन्छु, विराटनगरमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर काठमाडौँबाट लुक्ला, लुक्लाबाट विराटनगर हुँदै त्यो प्रदेशले पनि बेनिफिट हुने खालको त्यो कुरा चाहिँ राखियो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ नेपालमा थुप्रै संस्कृतिहरू छन्, थुप्रै पहिचानहरू छन्, थुप्रै पुरातात्विक स्थलहरू छन्, थुप्रै ऐतिहासिक स्थलहरू छन्। तिनको उत्खनन भएको छैन, तिनको अन्वेषण भएको छैन। त्यो अध्ययन अनुसन्धान गर्नको लागि जनशक्तिको पनि कमी छ। त्यो जनशक्तिको पहिचान गरेर नेपालभित्र।